धेरै लीला भन्थे तर फुर्सद पनि भएन, के गर्नु र दिदी बहिनी बेला पनि छैन। गोस्तानीको छोड गरिन दुई चडा कथा मयन गर्छु हरे राम नरिसाउनु सर्गो पर्छ बेता। शिवजीको अलिअलिको होइन खबी साथी छैन नारायण हरि भयो खलबल। खलबल भयो कैलाशमा अलिअलिको होइन, देवताले विवाह गरे मलाई निम्तो छैन। त्यो दक्षको छोरी बाबै थामी साथी छैन, 33 कोटी देवताको निम्तो आएको होइन। शिवजीको पालो रिसाउन पो थाल्यो। यो देवताहरूलाई संरक्षण गर्नु पर्यो भने म चाहिने आज यत्रो कार्य गर्दाखेरि मलाई यही झटारो हेर निम्तो छैन फेर नारायण हरि खपाउ कसरी। स्वर्गका देवता हो। आजपछि तिमीहरूलाई तिमी दुश्मन पर्यो केही पर्यो भने मलाई गुहार गुहार छ। आज यत्रो कार्य हुन मलाई निम्तो छैन है। यो ठारीमा पनि क्या कैलाशमा हरे राम एक्लै बसिरहेको बुढेसकाल भयो बाबै छैन विवाह भएको, मेरो पनि बिहा भएको छैन। त्यत्रो बिनी चाहिँ दक्षका छोरी त मेरो पनि त भइरहेको थियो होला नि एउटा। विचार गरे हरे राम अलिअलिको हेर, विचार गरे शिवजीले त्यही बेलामा फेर शिवजीको पालो ध्यान दृष्टिले एकदम हेर्न थाल्यो। यो भयो ध्यान दृष्टिले हेर्दाखेरि त क्या एउटा बाँकी रहेछ बाबै सबैभन्दा जेठी, विवाह गरे भन्दा बाबा अति राम्री सेती, मेरो त भाग रहेछ। देवताले हरे राम नारदलाई हेर माग्न बाबु पठाइदिए केही लागेन फेर, म त कसैलाई गुहारिरहनेवाला छैन भनेर क्या ए भाइ म कसैलाई पठाउनेवाला छैन भनेर शिवजीको पालो लौरो टेक्न थाल्यो नारायण ए बाबु केटी माग्नलाई। शिव गयो लुलु अलिअलिको होइन, त्यो दक्षको घरमा बाबै राम्रो पारा छैन। त्यो चाहिँ शिव हरे राम केटी माग्न गएको, दक्ष थियो पलङमा एकदम लडिरहेको। श्रीमती चाहिँ बिराणी त अटारीबाट हेर झ्यालबाट देखिहाल्यो शिवजीलाई फेर। ए आयो कैलाशपति भोला कति कामले होला ए स्वामी, कैलाशपति आएको हाम्रै घरमा भएको नारायण हरि पति कामले।
शिव भने पटङ्गीको मैदानमा गएको, दरबारको बाहिरबाट तिनले बोलाइरहेको। ए घरबेटी बाबा, ए बुबा, ए मुमा भनेर क्या शिवजीको पालो बोलाउन पो थाल्यो। नारायण हरि मिठो वचनले। मिठो बोल्यो शिवजीले अलिअलिको होइन, बिरामीले हरे राम बिर्सिन सकेका छैन। ए कैलाशपति भोले बाबा, मेरो स्वामीलाई भेट्ने इच्छा छ त?
हजुर। छ भेट्न आएको नि, छोरी माने आएको के
छ म्या माताजी, मलाई हजुरलाई भेट्न इच्छा छ, हजुरको दुवैजना राखेर कुरा गर्न इच्छा छ भनेर। दुवै हात जोडिकन शिवजीको पालो बाहिरबाट त्यो बचियाले मिठो बोल्न थाल्यो।
केटी माने आएको भेट्न छैन।
अब के गर्नु, बोल्न थालिहाल्यो, माथि आऊ भनेर बोलाउनु पर्ने भनेर क्या। बिरामीको पालो माथि बोलाउन पो थाल्यो। ए कैलाशपति बोला, मेरो स्वामी थकाइ निद्रा अलिअलिको होइन, के गर्नु र हिजो अस्ति उनलाई फुर्सद छैन, बल्ल आज थकाइ मार्नु ढलेको छ नि, भेट्नको इच्छा छ भने क्या। नभए तले भर्याङ गर्दै लरी पार। ए बाबु लौ न आउन उग्लेर।